शाह र हर्क मेयर साहबले हैन अब अहिले जुन अभियानहरू चलाइराख्नु भएको छ, त्यो अभियान ठिक छ। अब बालेनजीले अहिले जुन रूपमा हैन अब काठमाडौँभित्र एउटा परिवर्तन गर्दै हुनुहुन्छ, सडकहरू बढाउनेदेखि लिएर हरेक खालका चाहिँ अब कामहरू गरिराख्नु भएको छ, त्यो राम्रोले हामीले राम्रै भन्नुपर्छ। अब हर्क साम्पाङ अब मेयर साहबले चाहिँ अब कम्तीमा श्रम गरेर यो देशले बनाउनु पर्छ भन्ने एउटा उदाहरण धरानबाट दिँदै हुनुहुन्छ, त्यसले पनि हामीले सम्मान गर्नै पर्छ। त्यसले त म भन्छु जो स्वच्छ छ, निष्पक्ष रूपमा साथी यो देशले माया गरेर अगाडि बढ्न खोज्नेहरू हामी एक हुनै पर्छ। त्यसको लागि त हामी त खुल्ला हृदयबाट नै, जस्तै बालेनजी मेयर, अब यता हाम्रो हर्क साम्पाङ लगायतले पार्टी निर्माण गर्नुहुन्छ, यो देशले नेतृत्व गर्नुहुन्छ या गर्नुपर्छ भन्ने किसिमले उहाँहरूले पार्टी निर्माण गरेर आयो, हामी मिल्न तयार छौँ। संयुक्त सङ्घर्ष समितिको आयोजनामा विराटनगरमा चाहिँ 1 लाख जना चाहिँ उतार्ने, त्यसको उद्देश्य चाहिँ जुन रूपमा 2079 साल फागुन 17 गते यो प्रदेश 1 को नाम चाहिँ पहिचानको आधारमा नामाङ्कन गर्नुपर्छ भनेर आन्दोलन गरिरहेका थियौँ। तर त्यो आन्दोलनको सुनवाई नगरिकन कोशी नाम लिएर आयो, त्यसको विरुद्धमा चाहिँ त्यो कोशी नाम खारेजी र पुनः नामाङ्कन, पहिचानको आधारमा पुनः नामाङ्कन गर्नुपर्छ भनेर चाहिँ हामीले दबाब स्वरूप हैन, विरोध स्वरूप भोलि विराटनगरमा चाहिँ जनप्रदर्शन कार्यक्रम राखेका छौँ। विराटनगरमा विशाल विरोध सभा गर्नको लागि चाहिँ हामी तयारी गर्दैछौँ। त्यसको लागि चाहिँ नुमाको जानु पर्यो। हामी धरानबाट मात्र 15 गाडी हुन्छ होला, किराँत याक्थुङ चुम्लुङले 5 गाडी, अनि पहिचानवादी मोर्चाले 3 गाडी। म जेनटल लावती, पहिचानवादी मोर्चाको सङ्घीय सदस्य, लिम्बान प्रदेशको संयोजक। हाम्रो यो घोषित कार्यक्रम हो। अहिले प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको आयोजनामा विराटनगरमा चाहिँ 1 लाख जना चाहिँ उतार्ने, त्यसको उद्देश्य चाहिँ जुन रूपमा 2079 साल फागुन 17 गते यो प्रदेश 1 को नाम चाहिँ पहिचानको आधारमा नामाङ्कन गर्नुपर्छ भनेर आन्दोलन गरिरहेका थियौँ। तर त्यो आन्दोलनको सुनवाई नगरिकन कोशी नाम लिएर आयो, त्यसको विरुद्धमा चाहिँ त्यो कोशी नाम खारेजी र पुनः नामाङ्कन, पहिचानको आधारमा पुनः नामाङ्कन गर्नुपर्छ भनेर चाहिँ हामीले दबाब स्वरूप हैन, विरोध स्वरूप भोलि विराटनगरमा चाहिँ जनप्रदर्शन कार्यक्रम राखेका छौँ। र त्यसको लागि हामी 1 लाख जना उतार्नको लागि 14 जिल्लाकै हाम्रो पहिचानवादी नेता कार्यकर्ताहरू त्यहाँ उपस्थित हुन्छ।
भोलि मङ्सिर 2 गते विराटनगरमा 1 लाख जना मान्छे चाहिँ उतार्छौँ।
हजुर उतार्छौँ हामी।
यसको मेन उद्देश्य चाहिँ?
मेन उद्देश्य मैले भने कोशी नाम खारेजी र पहिचानको आधारमा पुनः नामाङ्कन गर्नुपर्छ यो प्रदेश 1लाई भन्ने हो। हैन, सम्भव छ। अहिले पुरै गाउँ गाउँमा चाहिँ यो कोशी नाम खारेजीको लागि चाहिँ पुरै जनताहरू तातिराखेका छन्। यो नस्लवादी, यो अहिलेका जो के अरे सभासदहरू छ, 82 जना सभासद हामीले भन्दै आएका छौँ, उहाँहरूले गाउँ गाउँबाट लखेट्नको लागि हामी गाउँ गाउँसम्म पनि सङ्घर्ष समितिहरू अब निर्माण गर्ने क्रम जारी छ। र तपाईँले थाहा छँदैछ, पोहोर मात्र पनि अब केपी ओलीले जो के अरे मध्य पहाडी राजमार्ग भनेर चाहिँ त्यहाँ चाहिँ उसले चाहिँ एक किसिमको अभियान चलाउँदाखेरि हैन, तपाईँले धनकुटाको तल लेकुवामा उहाँलाई कुटाइ खानु पर्यो, झापड खानु पर्यो हैन, र पाँचथरमा ढुङ्गा हान्नु पर्यो, ढुङ्गा खानु पर्यो हैन, जसको निर्देशनमा चाहिँ यहाँ चाहिँ कोशी नाम राख्यो। त्यसले गर्दाखेरि जनता आक्रोशित छन्। जनताभन्दा सत्ता ठुलो होइन, सरकार ठुलो होइन, राज्य ठुलो होइन, जनता नै सबैभन्दा शक्तिशाली भएको हुनाले जनताको आवाज सुन्नुपर्छ। जनता जागेका छन्, त्यसले गर्दाखेरि 1 लाख उतार्न हामीले समस्या छैन। अनि अब लाजियाङ अहिले राष्ट्रिय शहीद हुनुभयो होइन। अब यो चाहिँ हामीले शान्तिपूर्ण आन्दोलन हो, शान्तिपूर्ण रूपमा चाहिँ हामीले सहजताका साथ पहिचानको आधारमा नामाङ्कन गर्नुपर्छ भन्दाखेरि लाजेहाङलाई चाहिँ होइन अब सशस्त्रको के अरे कुटाइले होइन अब उहाँ शहीद हुनुभयो। अब शहीद अब यो आन्दोलनमा माग गर्ने क्रममा के परिवर्तनको लागि घाइते हुनु, के अरे शहीद हुनु एउटा त्यो बिना अब यो प्राप्तिहरू नहुँदो रहेछ। जस्तै 2007 सालको क्रान्ति, 2046-47 को क्रान्ति आन्दोलन हैन, 2062-63 को आन्दोलन हेर्दाखेरि धेरै शहीद भएका छन्। त्यसले गर्दाखेरि 104 वर्षे हैन राणा शासन चाहिँ हट्नु पर्यो हैन, हटाइयो आन्दोलनबाटै। 30 वर्षे पञ्चायत शासनले 2046-47 सालको आन्दोलनले हटायो हैन। 240 वर्ष राजतन्त्रलाई हैन 62-63 को जनआन्दोलनले हटाइयो। त्यसले गर्दाखेरि जनता नै शक्ति हो, जनतामा शक्ति हुन्छ। त्यसमा चाहिँ अब हुन्छ, अब शहीद भइन्छ, घाइते भइन्छ, जेल नै भोगिन्छ, त्यो आफ्नो ठाउँमा छ हैन। त्यो त अब परिवर्तनको लागि हो नि त, परिवर्तनको लागि हामीले त्याग गर्नुपर्छ। शहीद हामी हुनु ठुलो कुरो होइन, तर हाम्रो मुद्दा चाहिँ स्वीकार्नु पर्यो, हाम्रो मागलाई पुरा गर्नु पर्यो। त्यसको लागि यो हाम्रो आफ्नो लागि, आफ्नो देशको लागि, आफ्नो लागि, जनताको लागि चाहिँ यो आन्दोलन भएको हुनाले यसको लागि शहीद हुन, अब के अरे घाइते हुन, अब जेल नै बस्न हाम्रो ठुलो कुरा। अहिले पनि हाम्रो आशिष साम्बा जेलमा हुनुहुन्छ हैन। तपाईँले भनिहाल्नु लाज्याङ शहीद हुनुभयो, गजेन्द्र फागो लिम्बू हैन 2080 साल वैशाख 23 गते दमकमा राखे जुलुस हुने क्रममा उहाँको खुट्टामा गोली हानियो र अहिले उहाँ घाइते हुनुहुन्छ र दर्जनौं घाइते हुनुहुन्छ, दर्जनौंलाई मुद्दा लगाइएको छ। त्यो हुन्छ, तर पनि हामीले हाम्रो मुद्दा जबसम्म प्राप्ति हुँदैन तबसम्म हाम्रो निरन्तर जारी रहन्छ। त्यसको लागि यो चाहिँ हाम्रै परिवर्तनको लागि, हाम्रै देशको लागि, हाम्रै माटोको लागि, हाम्रै लागि आन्दोलन भएको हुनाले हामी गर्छौँ भनेर लागिरहेका छौँ। त्यो बिचमा चाहिँ केही हामीले अब शान्तिपूर्ण आन्दोलनका विभिन्न प्रशिक्षण कार्यक्रमहरू, सङ्घर्ष समिति निर्माण गर्ने कामहरू गर्यौँ। हामीले सशक्त खालको आन्दोलन गरेका छैनौँ। भोलिको कार्यक्रम पनि एउटा दबाब स्वरूप हो र भोलि एउटा आन्दोलनको खाका होइन त्यहाँ चाहिँ घोषणा हुन्छ। अब हामीले चरणबद्ध, किनभने शान्तिपूर्ण आन्दोलनले यो सत्ताले हाम्रो कुरा सुनेन भने आन्दोलनको स्वरूप परिवर्तन हुन्छ। अब यो आन्दोलन चाहिँ फेरि कस्तो हो भन्दाखेरि भन्ने बित्तिकै आफ्नो मुद्दाहरू स्थापित चाहिँ हुँदैन, त्यो समय लाग्छ होइन। समय लाग्ने भएको हुनाले तर हाम्रो जारी रहन्छ, निरन्तर रहन्छ होइन। सडकबाट पनि, सदनबाट पनि हाम्रो आन्दोलन त रहने नै हो, जारी नै रहने हो। जस्तै अब पहिचानको आन्दोलन 62-63 देखि निरन्तरै छ। संविधान सभा लेख्दै गर्दा, संविधान लेख्दै गर्दा पनि हामीले सशक्त आन्दोलन उठाएको थियौँ। यो देशमा चाहिँ 10+1 लिम्बुवान सहित 10+1 प्रदेश हुनुपर्छ भनेर हामीले माग उठाइराखेका पनि छौँ। अहिले पनि निरन्तर छ, तर राज्य सत्ताले सुनेको छैन। तर कुनै दिन त हाम्रो पनि सत्ता बन्ला, कुनै दिन आन्दोलनले निष्कर्ष ल्याउला। निष्कर्ष ल्याउने किसिमको आन्दोलनको खाका पनि त हामी तयार गर्दैछौँ। जसरी 2007 सालको, 2046-47 को, 62-63 को जस्तो आन्दोलन चाहिँ ल्याउनको लागि अब हामीले तेस्रो जनआन्दोलन भन्दैछौँ। तेस्रो जनआन्दोलनको तयारी मेचीदेखि महाकालीसम्मको एउटा पहिचानवादीहरूलाई एक ठाउँमा उभ्याएर चाहिँ तेस्रो जनआन्दोलन गर्ने भन्ने खालको तयारी पनि गर्दैछौँ। त्यो आन्दोलनले चाहिँ यो निर्णायक रूपमा छेड्छ। हामीले चाहिँ 14 जिल्लाबाटै हो हैन, झापा, मोरङ, सुनसरीको व्यापक हुन्छ र विशेष गरेर पहाडी एरियाबाट नै हाम्रो उपस्थित हुन्छ हैन। र त्यसको लागि व्यापक तयारी गरेका छौँ। त्यो जनता त अब हाम्रो पक्षमा उभिएका छन्।
1 लाख मान्छे निस्किन्छ।
निस्किन्छ। सम्भव किन हुँदैन? जस्तै अब यो कोशी नाम त अब नेपालको शब्द पनि होइन, यो विदेशी नाम हो। कोशी भन्ने नेपालमा छैन, यो चाहिँ इन्डियामा प्रयोग गरेको कोशी होइन, नेपालमा छैन। र अर्को कुरा चाहिँ कोशी नदीले प्रदेश पनि मागेको होइन। प्रदेश त यहाँ 14 जिल्लाका जनताले के नाम राख्ने भन्ने खालको त यहाँको जनताको माग हो नि त। पहिचानको आधारमा हुनुपर्छ भने यहाँको जनताको माग हो। तर कोशीले चाहिँ कहिले पनि कोशी प्रदेश हुनुपर्छ भनेर नदीले त माग्दैन नि त। खोला नालाले यहाँ के अरे राज्य चाहिएको, प्रदेश चाहिएको हो। यहाँ प्रदेश त यहाँको जनताले चाहिएको हो। त्यसले यहाँको प्रदेशको नाम के राख्ने, यो प्रदेशले कस्तो बनाउने, के बनाउने भन्ने कुरा त यहाँको जनताको मागले चाहिँ सुन्ने हो नि त। जस्तै इन्डियामै हेर्ने हो भने पनि मद्रास थियो पहिला, तर अहिले तामिलनाडु भएको छ हैन। किनभने तामिलनाडु हुनुपर्छ भने त्यहाँ जनताको माग हो नि त हैन। जस्तै अब के अरे तेलङ्गाना बनाइएको छ हैन, तेलङ्गाना प्रदेश पुनः नामाङ्कन गरियो त्यहाँ हैन, त्योभन्दा अगाडि फरक नाम थियो हैन। त्यसले गर्दाखेरि इन्डियामा चाहिँ हुने, यहाँ नेपालमा चाहिँ किन हुने परिवर्तन? पुनः नामाङ्कनको कुरा न हो, किन नहुने? त्यो त बनाउने कुरा हो। हरेक गएका सांसदहरूले जनताको कुरा सुन्ने हो। यदि जनताको कुरा सुनिँदैन भने त्यहाँ त विद्रोह अवश्य उठ्छ नि त। हरेक परिवर्तन, अघि मैले भने, हरेक परिवर्तन आन्दोलनले गरेको छ। आन्दोलनले नै परिवर्तन ल्याउने हो। अघि मैले भने नि 2007 साल 46 47 62 63 को परिवर्तन त सबै आन्दोलनबाट भयो। त्यसले गर्दाखेरि आन्दोलनबाट दुईटैबाट हाम्रो आन्दोलनहरू उठ्छ। र जुन बेला चाहिँ जनताले, अहिलेसम्म पनि धेरै जनताले कुरा बुझिसकेका छैन, जुन बेलाले जनताले कुरा बुझ्छ नि, त्यो बेला यो नस्लवादी चिन्तन बोकेका, हैन, नेताहरू के अरे सडकबाट लखेट्नु पर्ने स्थिति आउन सक्छ। जस्तै तपाईँले हिजो अस्ति भर्खरै बङ्गलादेशको, हैन, देख्नुभयो नि त, बङ्गलादेशको हेर्नु त प्रधानमन्त्री लखेटेन, हैन, मालदिप्स के अरे उसमा मालदिप्समा अनि त्यहाँ चाहिँ हुन्छ भने, आन्दोलन हुन्छ भने यहाँ चाहिँ किन हुँदैन? नेता भनेको जनताको कुरा सुन्ने नेता हुने हो। आफूले जे लाद्ने त्यो नेता हुन सक्दैन। अब 82 सांसद र जनताले चाहिँ जनताको कुरा सुन्नको लागि निर्वाचित गरेर पठाएको हो। तर उहाँहरूले त्यहाँ गएर जताभावी जे मन लाग्यो त्यो गर्नु भनेर पठाएको होइन। त्यसले गर्दाखेरि उहाँहरूले अहिले जनकारवाही जनताले गर्दैछ। 82 सांसदले लखेट्ने भनेर किन चाहिँ निर्णय भयो भन्दाखेरि त्यो त जनताले निर्णय गरे हो नि। त्यसले गर्दाखेरि उहाँहरूले अब कारवाही गर्ने भनेर तयारी जनताहरू उत्रिसके सडकमा। के भोलि त्यहाँ विराटनगरमा आउने 1 लाख जनता चाहिँ के जनता होइन, नेपालका जनता होइन, इन्डियाका जनता हुन्? होइन नि त, नेपालकै जनता हुन् नि त। उहाँहरूको कुरा चाहिँ सुन्नु पर्दैन यो के अरे सांसदहरूले। त्यसले गर्दाखेरि जनता उत्रिसकेका छन्। त्यसले गर्दा 82 सांसदहरू सचिनुपर्छ, सदनबाटै पुनर्नामाङ्कन गर्नको लागि उहाँहरू तयारी हुनुपर्छ। होइन भने जुन रूपमा हिजो जनताहरूले चाहिँ भोट दिएर गए, अब भोट होइन, जुत्ताको माला र कालो मोसो दल्ने स्थितिहरू बन्न सक्छ। त्यो तयारी अब जनताले तयारी त्यो गर्दैछन्। त्यसले गर्दाखेरि म सचिनुको लागि पनि उहाँलाई आग्रह गर्न चाहन्छु। सही प्रश्न गर्नुभयो है। अब जस्तै अब यहाँ चाहिँ नेताले मात्र देश बिगार्यो भन्ने खालको जनताको आक्रोश आउँछ क्या एउटा। अनि चुनाव आउने बेलामा चाहिँ उहाँले चुन्न जान्नुहुन्न क्या। नेताको मात्र कमजोरी छैन, जनताको पनि कमजोर छ। जनताहरूले अब राजनीति बुझ्नुपर्छ, होइन, राजनीतिक चेतना अब जनतामा आउनुपर्छ। अबको नेता वास्तवमै जनताको काम गर्ने नेता के अरे जिताउनुपर्छ, देशको लागि काम गर्ने जिताउनुपर्छ। तर जो कि जिताएर भ्रष्टाचार गर्ने, जिताएर देशलाई चुल्लुममा डुबाउने, जिताइसकेपछि चाहिँ के अरे जनताको कुरा नसुन्ने, त्यस्ता खालको नेताहरूले जिताउनु हुँदैन। त्यसले गर्दाखेरि अब प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले अब संयुक्त रूपमा उम्मेद्वार खडा गर्छ, सहमतिमा उम्मेद्वार खडा गर्छ। गठबन्धन या मोर्चा जो अहिले प्रदेश नम्बर 1 मा बनिया छ, त्यसले उठाएको उम्मेद्वारले चाहिँ जिताउनुपर्छ र त्यसले मात्र जनताको काम गर्नेवाला छ र अहिले उठिरहेको आन्दोलनलाई सहयोग गर्नेछ। होइन, यहाँ चाहिँ के छ भन्दाखेरि अहिलेको निर्वाचन प्रणाली नै अब ठिक छैन भन्छौँ हामी। हामीले चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली यो देशमा लागू हुनुपर्छ भन्छौँ। त्यो भयो भने चाहिँ नेताहरूले भ्रष्टाचार गर्दैन, अर्थात् ठुलो यहाँ चाहिँ अहिले चुनाव हुँदाखेरि के हुन्छ भन्दा करोडौँ खर्च गर्नुपर्ने स्थिति छ, होइन? करोडौँ खर्च गर्छन् पनि, अनि मत किन्छन् पनि। अनि यहाँ चाहिँ 1000 2000 दिँदाखेरि अब मत बेचिहाल्नु पर्ने, होइन? एक बोतल बियर र एक प्लेट सिकुटीमा के अरे सेकुवा खाँदाखेरि चाहिँ उनीहरूले चाहिँ मत बेच्ने त्यो खालको परिपाटी आएको छ। अनि उहाँहरू चाहिँ बियरमा के अरे मत बेच्ने, पैसामा मत बेच्ने, अनि जितिसकेपछि त्यो नेताले भ्रष्टाचार गरेर फेरि कमाउनु पर्ने, होइन? अनि देश चाहिँ डुबेको डुबेकै, अनि कसरी देश बन्छ त्यसरी? एक, निर्वाचन प्रणाली खत्तम, ठिक छैन। अर्को कुरा, जनताहरूले अब कुरा बुझ्नुपर्छ। अब यो 16 गतेको कुरा गरिहाल्नुभयो, फेरि पैसा बोकेर आउँदैछन्। त्यो पैसा पनि उसको गोजीको होइन, त्यो पैसा पनि भ्रष्टाचार गरेको पैसा हो। यहाँ त ठुल्ठुला पार्टीले ठुलो भ्रष्टाचार गरेका छ नि त, नेताले मात्र होइन, पार्टीले पनि गरेका छ नि त, पार्टी नेताहरूले गरेका छ भ्रष्टाचार, ठुल्ठुलो भ्रष्टाचार गरेका छ। त्यो पनि के अरे लाख मात्र होइन, करोडौँ अरबौँ गरेका छ। तपाईँले सुन्दै हुनुहुन्छ नि त ठुल्ठुलो भ्रष्टाचार काण्डहरू, होइन? जस्तै गिरिबन्धु टी स्टेटको कुराहरू, जस्तै त्यो के अरे नेपालीलाई चाहिँ शरणार्थी बनाएर अमेरिका पठाउने कुराहरूमा, होइन, अरबौँ भ्रष्टाचारका कुराहरू, अनि यहाँ सहकारी लुटेको पैसाहरू, होइन, अनि के अरे सरकारी जग्गा बेचेको पैसाहरू, एनसेल काण्ड जो कि के अरे त्यहाँ चाहिँ कर तिर्नु पर्नेमा कर मिना गरेर पार्टीले पैसा ड्याम ड्याम लिएर चाहिँ यता चाहिँ नेपाली जनताको पैसा नउठाएकोहरू, अहिले विद्युत बक्यौताका कुराहरू सुन्दै हुनुहुन्छ नि त, होइन? ठुल्ठुलो के अरे उद्योगपतिहरूले चाहिँ बिजुलीको बिल तिरेको छैन, अनि त्यो चाहिँ त्यो मिना गरिदिन्छ, तर त्यो बापत चाहिँ यता नेता र पार्टीले त किन्छन् त्यो उद्योगपतिहरूले, त्यो पैसाहरू चाहिँ यहाँ खर्च गर्छन् क्या। त्यसले गर्दाखेरि उनीहरूले पैसा बाँड्यो भने पनि जनताहरूले चाहिँ म के भन्छु भन्दाखेरि अब नेपाली नागरिकहरूले चाहिँ यदि भ्रष्टाचार गरेको पैसा ल्याएर दिन्छ भने पैसा थाप्नु, त्यो भ्रष्टाचार गरेको पैसा हो नि त, उसको गोजीको होइन, थाप्नु, तर भोट चाहिँ फरक ठाउँमा हाल्ने हो। जसले परिवर्तन सोध्छ, जसले यो देशले साँच्चै माया गर्छ, साँच्चै यो देशले बनाउन खोज्छ, होइन, त्यस्ताहरूलाई चाहिँ जिताउनुपर्छ भन्छु म चाहिँ। यो चाहिँ अब अघि पनि मैले भने नि त, जनता पनि अब चाहिँ राजनीतिक रूपमा सचेत हुनुपर्छ। यही स्थिति हुने जनता पनि ठग देख्यो नि त, पैसा लिने अनि भोट बेच्ने, त्यसले त देश बन्दैन नि। अनि त्यो भएपछि फेरि त्यो नेताले अब भ्रष्टाचार गर्छ। भ्रष्टाचार गर्न चाहिँ हामी जनताले पनि सिकाइराखेका छौँ क्या। त्यसले गर्दा हामी पनि सचेत हुनु पर्यो, नेताले सचेत गराउनु पर्यो र त्यस्ता भ्रष्टाचार नेता र पार्टीलाई अब देशमा कदापि र कहिल्यै पनि हामीले जिताउनु हुँदैन। त्यो भयो भने देश झन् बर्बाद हुँदै जान्छ। अनि हामी चाहिँ यो देश चाहिँ सिङ्गापुर होस् भनेर सोच्ने, अमेरिका जस्तो होस् भनेर सोच्ने, कोरिया जस्तो होस्, जापान जस्तो होस् भनेर सोच्ने, तर आफूमा चाहिँ परिवर्तन नल्याउने भने देश कसरी परिवर्तन हुन्छ? त्यसले गर्दाखेरि हिजोदेखि यहाँ जति पनि अहिले 70-75 वर्षसम्म चाहिँ देशले नेतृत्व गरेर आएका पार्टीहरू छन् नि, यिनीहरूलाई ध्वस्त नगरिकन, यिनीहरूलाई नाश नगरेसम्म, यस्ता नेताहरूलाई चाहिँ हामीलाई चाहिँ नहराएसम्म चाहिँ यो देश बन्नेवाला छैन। त्यसले गर्दाखेरि साँच्चै देशमा परिवर्तन खोज्ने हो, यो देशलाई साँच्चै बनाउने हो भने चाहिँ अब नेता पार्टीहरू पनि नयाँ नयाँ, होइन, उदाउँदो अब नयाँ नयाँ बन्दैछ नि त, बन्ने क्रममा छ, त्यस्ता नेता र पार्टीहरूले जिताउन सक्यौँ भने चाहिँ यो देश साँच्चै बन्छ। होइन, पुरानालाई दिँदै जाने, मेरो बाजे पनि हिजो त्यो के अरे चुनाव चिन्हमा भोट हाल्दै आएको त्यो पार्टीमा थियो, मेरो बुवा पनि त्यो पार्टीमा, अब म पनि त्यही हुनुपर्छ भन्ने खालको चिन्तन र सोच बोकिराख्यो भने त्यो कहिले पनि विकास हुँदैन। यो देश चाहिँ नयाँलाई जितायौँ भने चाहिँ एउटा परिवर्तन हुन सक्छ, तर पुरानै सोच र विचार बोक्यो भने चाहिँ त्यो पुरातन रूपमा चाहिँ कहिले पनि यो देश बन्न सक्दैन। अहिले जो बालेन शाह र हर्क मेयर साहबले होइन अब अहिले जुन अभियानहरू चलाइराख्नु भएको छ, त्यो अभियान ठिक छ। अब बालेनजीले अहिले जुन रूपमा होइन अब काठमाडौँभित्र एउटा परिवर्तन गर्दै हुनुहुन्छ, सडकहरू बढाउनेदेखि लिएर हरेक खालका चाहिँ अब कामहरू गरिराख्नु भएको छ, त्यो राम्रोले हामीले राम्रै भन्नुपर्छ। अब हर्क साम्पाङ अब मेयर साहबले चाहिँ अब कम्तीमा श्रम गरेर यो देशले बनाउनुपर्छ भन्ने एउटा उदाहरण धरानबाट दिँदै हुनुहुन्छ, त्यसले पनि हामीले सम्मान गर्नैपर्छ। त्यसले त म भन्छु, जो स्वच्छ छ, निष्पक्ष रूपमा साँच्चै यो देशले माया गरेर अगाडि बढ्न खोज्नेहरू हामी एक हुनैपर्छ। त्यसको लागि त हामी त खुल्ला हृदयबाट नै, जस्तै बालेनजी मेयर, अब यता हाम्रो हर्क साम्पाङ लगायतले पार्टी निर्माण गर्नुहुन्छ, यो देशले नेतृत्व गर्नुहुन्छ या गर्नुपर्छ भन्ने किसिमले उहाँहरूले पार्टी निर्माण गरेर आयो, हामी मिल्न तयार छौँ। तर केमा मिल्ने भन्दाखेरि मुद्दा चाहिँ मिल्नुपर्छ। फेरि उहाँहरूले पनि पहिचानका कुराहरू होइन, 10+1 को मुद्दाहरू होइन बोक्नुभयो भने त हामी नमिल्ने किन के छ र? अब भ्रष्टाचारको विरुद्धमा हामीले पनि अभियान चलाइराखेका छौँ, यो देशले बनाउनुपर्छ हामी लागिरहेका छौँ। त्यसले गर्दाखेरि यो मिल्नेहरू, देशले माया गर्ने र देशमा परिवर्तन सोच्नेहरू नै एक हुने हो। त्यसले गर्दा उहाँहरूले पार्टी निर्माण गर्नु पर्यो भयो भने हामी छलफल गर्न तयार छौँ। अब मेयर साहब यहाँ हर्क साम्पाङसँग त हामी धेरै कुरामा, पार्टी निर्माणको कुरामा त हामी पनि छलफल गर्दैछौँ होइन, भित्रभित्र हाम्रो पनि कुरा भएको छ। त्यसले गर्दाखेरि अब यो देशमा काङ्ग्रेस एमालेलाई जरैबाट उखाल्ने हो भने चाहिँ नयाँ नयाँ के अरे पार्टीहरू होइन, नेतृत्वहरू, नेताहरू एक हुनुको विकल्प छैन। साँच्चै यो देशले बनाउने हो भने, होइन भने फेरि पनि काङ्ग्रेसै आउँछ सत्तामा, फेरि पनि एमाले नै आउँछ सत्तामा, अनि यो देशले फेरि पनि चुर्लुम्म डुबाउँछ, अनि यो देश बन्नै सक्दैन। यसको लागि चाहिँ अहिले हामी अध्ययन गर्दैछौँ होइन, जिल्ला जिल्लामा हामीले जिम्मा दिएको छौँ, उहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ। कस्तोले के अरे हाम्रो उम्मेदवारहरू खडा गर्नको लागि उहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ होइन। निष्पक्ष, भ्रष्टाचार नगरेका, साँच्ची नै त्यो ठाउँलाई चाहिँ विकास गर्न सक्छ नेतृत्वले हामीले चाहिँ अब उठाउनु पर्ने हुन्छ र उठाउँछौँ होइन, त्यो नै हो। हाम्रो के छ भन्दाखेरि त्यहाँ र्याली हुन्छ, जनप्रदर्शन हुन्छ र अन्तिममा चाहिँ सभा हुन्छ र त्यहाँ चाहिँ प्रमुख वक्ताहरू बोल्नुहुन्छ होइन, नेताहरू बोल्नुहुन्छ, त्यस पछाडि अन्त्य हुन्छ। त्यहाँ एउटा फेरि आन्दोलनको खाका छ, त्यो पनि घोषणा हुन्छ।
विराटनगरमा।
विराटनगरमा।
कुन ठाउँमा हो, कति बजीदेखि?
त्यो हाम्रो चाहिँ 11 बजेदेखि भन्ने छ, तर अब त्यहाँ व्यापक रूपमा चाहिँ टाढा टाढाबाट आउनुभएको हुनाले केही अब समय लाग्न सक्ला होइन। अब हामी विशेष गरेर एरियाको सवालमा चाहिँ आज मिटिङ छ हाम्रो होइन, त्यो मिटिङले चाहिँ कहाँदेखि कहाँसम्म र्याली लाने र स्पोर्ट त अब त्यहाँ मेन अब त्यो चोकमै हुन्छ होइन, महेन्द्र चोक भन्ने मैले सुनेको छु, तर भरे मिटिङले फेरि पनि तय गर्छ होइन। जस व्यापकै हुन्छ हाम्रो, शान्तिपूर्ण रूपमै हुन्छ।
शान्तिपूर्ण आन्दोलन, लगभग 1 लाख जति नेपालभरिबाट भोलि आउँछन् कार्यक्रम।
भोलि हाम्रो 1 लाख जनको जनप्रदर्शन हुन्छ, हैन? यो शान्तिपूर्ण आन्दोलन हो। अहिले पनि हामी शान्तिपूर्ण आन्दोलनमै हाम्रो कुरा चाहिँ सुन्नुपर्छ, हाम्रो मुद्दालाई स्थापित गर्नुपर्छ भनेर चाहिँ हामीले बोल्दै आएका छौँ, भन्दै आएका छौँ। अब सुन्दैन, फेरि पनि जनतालाई अब कुट्ने, जनतालाई दुःख दिने, जनतालाई गोली हान्ने काम यो राज्य सत्ताले गर्छ भने अब यो के अरे आन्दोलन क्रान्ति चाहिँ दुई खालको हुँदो रहेछ क्या, एउटा रक्तपूर्ण क्रान्ति, एउटा रक्तहीन क्रान्ति। अहिले हाम्रो आन्दोलन क्रान्ति भनेको रक्तहीन क्रान्ति हो, रक्तहीन आन्दोलन हो। तर अब राज्यले गोली ठोक्ने, फेरि पनि दुःख दिने काम गर्यो भने त्यसले चाहिँ फेरि अरू विद्रोहको रूपहरू लिन सक्छ। तर त्यहाँसम्म जान नपरोस् भनेर हामीले चाहिँ संयमता अपनाएका छौँ र यो हाम्रो आवाजले यो सत्ताले, यो राज्यले सुन्नुपर्छ।
अब जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर यो देश हाम्रै देश हो, यो माटो हाम्रै हो। यो हाम्रो मुद्दालाई स्थापित गर्नको लागि, अर्थात् पहिचानको मुद्दालाई स्थापित गर्नको लागि, यी भ्रष्टाचारीहरूलाई यो देशबाट लखेट्नको लागि, अर्थात् जनकारवाही गर्नको लागि र यो देशलाई परिवर्तन गर्नको लागि र साँच्चै नै विकास गर्नको लागि चाहिँ अब देशदेखि विदेशमा रहेका तमाम हाम्रो देशलाई, हाम्रो माटोलाई माया गर्ने सबै एक भएर उभिनुपर्छ। त्यसको लागि हामी छलफल गरौँ, छलफलमा जुटौँ, हामी एक भएर लडौँ, एक भएर जाउँ, यो देशलाई माया गरौँ। साँच्चै नै यो देशलाई विकास गर्नको लागि आउने चुनावहरूमा पनि अब चाहिँ हैन काङ्ग्रेस एमाले बाहेकका पार्टीहरूलाई चाहिँ जिताउने र राम्रा राम्रा नेताहरूलाई छान्ने काम गरौँ भन्ने कुराहरू राख्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।